साथीहरू, यहाँनिर चाहिँ मजाले मेहनतका साथ पैसा गन्दैछ। हाम्रो चाहिँ यो चाहिँ कामको पैसा अब आएको, अब यो पनि बुझाउनु पर्ने छ हाम्रो साहुहरूलाई। अस्ति अब त्यत्रो मान्छेलाई काम लगाएको छ, सबको आज पेमेन्ट गर्ने दिन हो, त्यही भएर पेमेन्ट गरिदिनु पर्ने छ। यो चाहिँ हाम्रो सिस्टर कहाँबाट, कुन सिस्टरले पठाउनु भयो?
हाम्रो रन्जु सिस्टरको हो यो, उहाँले पठाउनु भएको।
रन्जु सिस्टरले पठाउनु भएको।
अब यो सबै निकालेर अब यो बुझाउनु पर्नेछ।
अब यो चाहिँ अब सबै निकालेर यो सबै बुझाउनु पर्ने हुन्छ। अब हामीमा आउँछ मात्र,
लुगामा, कुरियरमा बेहुलीको साडी बन्दैछ यहाँनिर चाहिँ हेर्नु। यो चाहिँ रातो साडीमा रातै वर्क गरेको हुन्छ क्या। यसलाई चाहिँ के पो भन्छ दाइ यो वर्कलाई? उ त्यो
कटना मोती।
हो त्यस्तो रातोमा रातै क्या हो, त्यस्तो गरेर चाहिँ बेहुलीको सेट बन्दैछ त्यहाँनिर रेड कलरमा। अब यहाँनिर भनेको चाहिँ यस्तै बनिरहेको छ सानो सानो साडीहरू। Hello friends, welcome back to our YouTube channel होइन। सो साथीहरू, अब हामी चाहिँ निस्केको काममा। अब सबैजनाले भ्लग हेर्नै राख्नु भएको छ, देखि नै राख्नु भयो होला। अहिले कति धेरै बिजी भइराखेको छ दसैँ तिहारको कामले गर्दाखेरि होइन। अब यस्तै पानी परेर 2-4 दिन पनि एकदम रोक्यो नि त, अनि मजाले रेगुलर कामै गर्नु दिएन पानीले। अब अहिले चाहिँ मजाले घाम पनि लागिरहेछ, अनि म नुहाइधुवाइ गरेर अब निस्केको। अनि किनकि यस्तै यस्तै बेलामा निस्किहाल्यो भने अब शीतल शीतलमा यतिकोमा काम गर्न सकिन्छ, नभए अहिले भरे फेरि झन् गर्मी हुन्छ, झन् अहिले भरे टुङ्गै हुँदैन क्या, बा पानी पनि आउन सक्छ कि केही टुङ्गो हुँदैन अहिलेको मौसमको। पानीले जताततै बिगारिरहेको छ सबै थोक। अनि अहिले चाहिँ म अब जान लागेको सबैभन्दा फर्स्टमा हाम्रो स्कुटर चाहिँ चेक गर्नुपर्ने छ हौ। स्कुटर उनी देखाउँदैन कि हुन्छ नि, कतिको स्पिडमा कुदिरहेछ भन्ने कुरै देखाउँदैन क्या स्कुटरको। यस्तो भइरहेछ, अगाडिको भ्लगमा पनि देखाएको थिएँ नि त,
यस्तो छ हालत। यो चल्दै चल्दैन, यो चेन्ज यो बनाउनु पर्ने छ अहिले। यहाँ पनि साइन पनि आएको छ यो कस्तो। अब भ्याइयो भने अहिले नै बनाउँछु, भ्याएन भने भोलिसम्म चाहिँ बनाइन्छ।
त्यस्तो होइन, अब केही हुँदैन। अब हामी हिँडेको साथीहरू, अब क्यानाडाको दिदीको पनि सबै सामानहरू रेडी भइसक्यो। अब हिजो हामीले एकजना सिस्टर, हाम्रो रन्जु सिस्टरको त पठाइहाल्यौँ युएस, देखिहाल्नु भयो होला। अब क्यानाडाको दिदीको पनि रेडी भएपछि अनि पठाउँछौँ। अब आज लगभग सबै रेडी हुनु पऱ्यो। म देखाउँछु तपाईँलाई के के रेडी भएको छ, त्यो रेडी भए जति चाहिँ म देखाउँछु होइन। अनि हाम्रो सुकुमाया सिस्टरको साडी पनि छ। अब यसलाई चाहिँ मैले छेउछेउ खुटाउनु पर्ने छ कि फल्स लाएर ल्याएको थियो। अब यसलाई छेउछेउ खुटाएर अनि त्यस पछाडि अब हाम्रो क्यानाडाको दिदीको जान्छ। आज युकेको दिदीको पनि सामान पठाउनु पर्नेछ। अनि त्यही भएर अब जान्छु साथीहरू। अब कस्तो सामान जान्छ आज, के के रेडी भएको छ अब उहीँ गएर देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला। मेरो चाहिँ त्योभन्दा अगाडि फर्स्टमा वेस्टर्नमा जानुपर्ने छ। हाम्रो रन्जु सिस्टरले पठाइदिनु भएको पैसा छ, त्यो निकाल्न जानुपर्ने छ। फर्स्टमा त्यो निकाल्छु ओर्छु, अनि त्यस पछाडि अनि काममा जान्छौँ। साथीहरू, म चाहिँ यहाँनिर पैसा निकाल्न आएको छु वेस्टर्नमा। अनि हाम्रो रन्जु सिसको हिजो सामान गयो नि त, उहाँले पनि पठाउनु भएको पैसा लिनु आएको। अनि उहाँले चाहिँ मलाई एक्स्ट्रा पनि हालिदिनु भएको छ, यस्तो खर्च चटपटे सटपटे खाने खाजा खाने खर्च पनि हालिदिनु भएको छ, त्यही निकाल्दैछु। अब यो निकालिसकेर अनि म फेरि उता काममा जान्छु, बुटिकमा जानुपर्ने छ। त्यहाँ बुटिक हुँदैछ, त्यो हेर्नु छ होइन। त हजुरहरूलाई पनि देखाउँछु, सो हेर्दै गर्नु होला। हाम्रो त्यो स्कुटर उहाँ छ, त्यहाँ लुगा पनि छ, त्यो लुगाहरू पनि सब पुऱ्याउनु पर्ने छ। क्यानाडाको दिदीको लुगा के के रेडी भएको छ म देखाउँछु। सो म चाहिँ यहाँनिर छु, उहाँ बसिरहनु भएको हाम्रो सर पिरो भएर सुवा सुवा गर्दै चटपटे खाएर आएको, लास्टै पिरो भयो।
साथीहरू, यहाँनिर चाहिँ मजाले मेहनतका साथ पैसा गन्दैछ। हाम्रो चाहिँ यो चाहिँ कामको पैसा अब आएको, अब यो पनि बुझाउनु पर्ने छ हाम्रो साहुहरूलाई। अस्ति अब त्यत्रो मान्छेलाई काम लगाएको छ, सबको आज पेमेन्ट गर्ने दिन हो, त्यही भएर पेमेन्ट गरिदिनु पर्ने छ। यो चाहिँ हाम्रो सिस्टर कहाँबाट, कुन सिस्टरले पठाउनु भयो?
हाम्रो रन्जु सिस्टरको हो यो, उहाँले पठाउनु भएको।
रन्जु सिस्टरले पठाउनु भएको।
अब यो सबै निकालेर अब यो बुझाउनु पर्नेछ।
अब यो चाहिँ अब सबै निकालेर यो सबै बुझाउनु पर्ने हुन्छ। अब हामीमा आउँछ मात्र, हामी एउटा माध्यम मात्र हो, जस्ट यो चाहिँ अब बुझ्छ त कौन कुरियरमा जान्छ, कहाँ जान्छ, यो पैसाहरू सबै जाँदा जाँदै जाँदा जाँदै सकिन्छ, लास्टमा कुनै पनि रहँदैन।
लुगामा, कुरियरमा, अब यो जान्छ लुगामा, कुरियरमा।
लास्टमा हामी त हरे राम हरे राम भन्ने बस्दै हो। ल, यो चाहिँ हाम्रो रन्जु सिसले पठाउनु भएको, हिजो भर्खर पठाउनु भएको थियो, अहिले हामीले निकाल्यौँ। अब हामी गएर हाम्रो सबै जति पनि हाम्रो काम गर्ने साथीहरू हुनुहुन्छ, जुन चाहिँ अस्ति हामीले खटायौँ, नगर्न त्यस्तो राम्रो हुँदैन।
ल भयो, गर्मी भयो क्या।
अनि त्यो साथीहरूलाई चाहिँ दिनुपर्ने हुन्छ। आज पेमेन्ट गर्ने दिन, आज कान्छीले पेमेन्ट गर्छ अरे होइन, हिजोदेखि पेमेन्ट
अब यो लग्ने, यो लगेर हाम्रो रन्जु सिस्टरको सामानको सबै पैसा तिर्ने, कुरियर चार्ज तिर्ने, सबै थोक तिर्ने। अब जाउँ,
है, गाह्रो छ है।
गर्मी खलखली भयो।
ल, उहाँलाई यो भिडियो चाहिँ अब पायौँ भनेर देखाएको पनि हो एक किसिमले होइन। ल, यो बोल्दै जानुहोस् न।
ल जाउँ, हिँड्नु आऊ। ल अब हामी निस्केको यहाँबाट होइन। अब गएर म यो सब पैसाहरू सबै बुझाउँछु, त्यसपछि म बुटिकमा जान्छु, हजुरहरूलाई म बुटिकमा देखाउँछु होइन। अब सिधै भेट्नुपर्छ बुटिकमा। बुटिक गर्दै होला के के गर्दैछन् बुटिकको हेर्नु पर्यो। यहाँनिर हेर्नु, दाइहरूले कस्तो मजाले काम गर्दै हुनुहुन्छ।
मैले चाहिँ यो ब्लाउज लिएर आएको, यहाँ सिलाउँदाखेरि अलिअलि बिग्रेछ कि, अनि यो बिग्रेकोलाई अब बनाउनु पर्ने भयो नि त, अनि त्यही भएर यहाँ यस्तो भएछ।
कैंची
यो सिलाउँदाखेरि चाहिँ यसरी यो मिसिनमा पऱ्यो भने चाहिँ यसरी उक्किन्छ नि त बुटिक, अनि यसलाई बनाइदिनुहुन्छ अब यहाँ दाइले, अनि त्यही भएर लिएर आएको छ। अनि यहाँ दाइहरू बनाउँदै हुनुहुन्छ। अनि उहाँ पर रातो साडीमा रातो वर्क गरेको चाहिँ बेहुलीको साडी बन्दैछ यहाँनिर चाहिँ। हेर्नु, यो चाहिँ रातो साडीमा रातै वर्क गरेको हुन्छ क्या। यसलाई चाहिँ के पो भन्छ दाइ यो वर्कलाई? उ त्यो
कटना मोती।
अँ हो, त्यस्तो रातोमा रातै क्या हो, त्यस्तो गरेर चाहिँ बेहुलीको सेट बन्दैछ त्यहाँनिर रेड कलरमा। अब यहाँनिर भनेको चाहिँ यस्तै बनिरहेको छ सानो सानो। किधर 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 चल्यो आप?
किधर नहीं, यहीं पे छत पे।
यहीं पे, यहीं पे। ल यहाँनिर हेर्नु, यहाँ पनि बन्दैछ यो साडी, साडी सल हो, यो सल
सल
बन्दैछ। अब वहाँनिर बन्दैछ, यताको तान खाली भएछ। अब यता के लाउन आँट्नु भएको?
अब उता खाली हुन्छ, भोलिदेखि लाग्छ।
ए अनि यहाँनिर पनि बनाउँदै हुनुहुन्छ है सबैजनाले। ल हेर्नु साथीहरू, यहाँनिर हेर्नु, यहाँ चाहिँ दाइले सबै यो निस्केको जति चाहिँ भरिदिइसक्नुभयो, जहाँ जहाँ निस्केको थियो सबै त्यो निस्केको जति भर्नुभयो। यहाँनिर कहाँनिर अलिकति बाँकी छ नि, यो कहाँ निस्केको छ भने नि, ए यहाँ छ, यो पोते निस्केको छ साइड साइडको। अब यसलाई पनि भरिदिनुहुन्छ। यतातिर सबै भरिदिइसक्नुभयो। समाउनु पर्दो रहेछ कि दुईजनाले तनक्क तन्काएर, तन्कायो भने मात्रै अनि दाइले भर्नु हुँदो रहेछ। यहाँ पनि एउटा रहेछ।
पुरा भरिदिन्छु। पक्रिनु।
फेरि यहाँनिर पनि हेर्नु, यहाँ पनि दाइले मजाले बुटिक गर्दै हुनुहुन्छ। अनि मैले नि यो लेहेङ्गाको चोलो दाइ, अनि त्यो यो लेहेङ्गाको सलहरू खोइ दुईवटा, यसको सल दिनु, कुर्ता सुरुवाल दिनु, साडी दिनु, ड्र्याप साडी के के छ मलाई दिनु, म लिएर जान्छु, सबै लगेर तल दिन्छु। हो त्यसको पनि धागो काट्नु छ, त्यो पनि काटिदिनु। अनि यो लेहेङ्गाको चोलो भयो, अनि यो लेहेङ्गाको बेल्ट, यो बेल्ट पनि लगेर लाउनु पर्ने छ, उसमा लेहेङ्गामा लाउन दिनुपर्ने छ। अनि यसको सल पनि छ, पिङ्क कलरमा चाहिँ सल, दुईवटा सल छ, ग्रिन ग्रिनकै हो दुइटै सल। ए प्याक गरिसक्नु भएको छ? धागो काटिसकेको? ए यहाँ दुईवटा सल, एउटा चाहिँ यसको भयो, अनि अर्को चाहिँ अर्कोको भयो। ड्र्याप साडी,
कुर्ता पनि तपाईँको यहीँ छ।
कुर्ता सुरुवाल। ल यहाँ ड्र्याप साडी पनि भयो, कुर्ता सुरुवाल पनि भयो। अनि त्यो साडीको चोलो चाहिँ कता हुन्छ? त्यो हुन्छ हो त्यो ड्र्यापको साडीको।
कुन साडी? यही छ तल।
ए हो, ए ए ल के लिन आउनु भएको हो नि यहाँनिर? म चाहिँ स्याम्पू लिन आएको है साथीहरू, यहाँनिर मलाई स्याम्पू चाहिएछ कि, अनि त्यही भएर यहाँ स्याम्पू लानु पर्यो भने आएको। कुन लानु भयो फेरि?
एउटा स्याम्पू लानुलाई के कुन लानु?
होइन, म चेन्ज गरेर पनि चलाउँछु, चेन्ज नगरी पनि चलाउँछु, त्यही भएर कुन लैजाऊँ कुन लैजाऊँ भयो भनेको क्या।
म्युजिक बजेको बजै गर्छ होइन?
यहाँ सामान त सामान
के अरे समाउनु? ल के किन्दैछस्?
बहिनीहरू भाग्नुभयो यहाँ मलाई देखेर।
ए हो, के किन्न आँटेको अरे कान्छि?
स्याम्पू किन्न आँटेको?
ल यहाँनिर हेर्न सक्नुहुन्छ के के छ।
अर्को सानोमा छैन यसको?
यो लैजा न, यत्रो ठिक्क हुन्छ तँलाई। अझै यस्तो ए
होइन, यो डेली साइनमा।
हो डेली साइनमा। ल हो नि नानी, हाई भनिदेऊ।
भिडियो बनाउनु भएको? हाई।
ल अब यहाँ चाहिँ म के के छ त्यतै खोज्दैछु, त्यही विचार गर्छु। मान्छे चाहिँ हेर्नु त के के किन्दैछ। आमामामामा के किन्दैछ चाहिँ त?
भन्नु त।
के किनेको? यो पनि किने कि
होइन, मैले त यो पर्फ्युम हेरेको
डिटोल पनि किनेछ त। यो
होइन।
कस्तो हुन्छ यो त? ए ओपनै गरेको रहेन रहेछ। लु हेर्नुहोस् त यहाँ यस्तो बवाल छ।
खै हेरौँ कुन भन्नुभएको।
के रहेन रहेछ, के हो यो? हेर्नु त बाबु, के ए यो त मेकअपको सामान होइन?
अँ मेकअप बक्स पार्लर हुने मान्छेहरूले बोक्ने हो।
के गर्छस् त? ब्युटी पार्लर होइनस् त अनि? अन्त अनि ल हेर्नु यहाँनिर
यो यस्तो सानो बट्टा हुन्छ कि हो, यस्तोमा भरेर बोकेर हिँड्ने हो क्या।
ए हो,
के हो, के बोकेर हिँड्ने?
यो पर्फ्युमहरू यहाँ भर्ने अनि बोकेर हिँड्ने, सानोमा सजिलो हुन्छ नि त।
ए
लगाइदिउँ ला पो लाउनु।
काम गर्छ? ए छैन। ल यहाँनिर हेर्न सक्नुहुन्छ यो यस्तो अरे के के अरे।
अब अर्कोचोटि आएकोलाई लैजाउँला। अलिक राम्रो सानो ठिक्कको राम्रो खालको, यो धेरै ठुलो छ क्या।
ल अहिले चाहिँ यो चाहिँ कस्तो खालको यहाँभित्र हुन्छ?
पर्फ्युमै हो तर दामी छ कि, धेरै ठुलो छ हौ, दामी छ।
होइन राम्रै छ। नेक्स्ट टाइम
त्यही त अर्कोचोटि अलिक सानो आएकोलाई लाउनु।
नेक्स्ट टाइम लाने।
ठुल्ठुलो मात्रै, ठुलो मात्रै, सानो
होइन त्यो सानो बोकेर लग्यो भने चाहिँ राम्रो हुन्छ उहाँले भने जस्तै। बिल काट्नु उहाँ जानुपर्ने? किन यस्तो यता र उता? ल ल यहाँ चाहिँ बन्द भएको रहेछ। अब हामी यता जाँदैछौँ बिल काट्न। अब टन्नै बिल काट्ने हो अनि जाने हो।
टन्नै छैन हौ।
कति छ?
स्याम्पू र ट्रिटमेन्ट मात्रै,
हो के के किनिस्?
स्याम्पू र ट्रिटमेन्ट क्रिम, अरू त छ।
यसलाई कति पर्यो? यसलाई यति पर्यो।
यो त वाक्क आएछ त, वाक्क पो आएछ।
हेर्नुहोस् यति 390 रुपियाँ पर्यो यसलाई। यसलाई 450। आम्मामा कति महँगा महँगा किनेको हो त अन्त,
यो महँगो नि, यो सानो तर महँगो नि।
यस्तो महँगो नगर न। अनि छोराहरू उमेर नलाग्नुको कारण यस्तै हो। हामी
ए
सबै छोरीको कपालमै जान्छ आधी पैसा त होइन।
8:40 मात्र भयो।
अन्त ल अब हामी यहाँ लिएर जान्छौँ।
म कार्डबाटै
कुन ब्याङ्क हो?
ए कार्ड कुन ब्याङ्कको? अन्त कार्डबाट तिर्ने त?
कुनबाट तिरौँ? म एनएमबीबाट तिर्छु, यहीँ गोर्खाकै ब्याङ्कबाट तिर्छु।
ल यसले कार्डबाट तिरे है। अरू पनि कार्ड छन् कि?
छ
ए कान्छीसँग त कार्डको कमी छैन र।
एउटा प्रभु छ, अर्को एनएमबी पनि छ, प्रभु पनि छ।
ल भयो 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 भयो।
तपाईँलाई कुन चाहिन्छ भन्नु न, म त्यही दिन्छु।
ल हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब यहाँनिर उयो गर्दैछौँ।
ए भित्र गोदाममा हुनुहुन्छ होला।
अब चक्कसँगले यति पैसा पनि यसले कार्ड निकाली।
119
अनि लु हेर्नु साथीहरू, गाह्रो छ जमाना।
फोन पे गर्नु
यहाँनिर चाहिँ पैसा काट्दैछ यसले, यहाँ दाइले काटिदिँदै हुनुहुन्छ।
भएन भयो।
जे होस् होइन, ऊ त्यसरी ए छुवाएपछि काट्दा यसरी चाहिँ जाँदो रहेछ। लु हेर्नुहोस् है, स्वाट्टैसँगले छुवाएपछि यो पैसा काटियो। ए डबल जाँदैन, डबल त्रिपल छक्क छै गऱ्यो भने त गएको गएकै गर्छ होला त। कति 12 11 9। ए लु, ए पुरै जिब्रै निकाल्दो रहेछ यसरी। अनि पुरै फोटो खै जिब्रै निकाल्दो रहेछ। ए त्यो पाउँदैन हामीले?
पाउँछ,
ए ए उहाँबाट निस्किँदो रहेछ हामीलाई चाहिँ।
मेसिनमा पैसा आँट्छ र भन्नुहुन्छ होला अहिले।
ल
मेसिनले कति धेरै पैसा काटेको, त्यो पैसा कहाँबाट छ होला नि यहाँ भन्नुहुन्छ होला अहिले त।
अन्त है यो त बबाल लाग्यो त। लु यो मिसिन चाहिँ लान पाउँदिनँ मैले। यो मिसिनमा रहेछ नि त भएर त सबै पावर त मलाई थाहा थिएन। ल होइन जो
केटाकेटी जस्तो कुरा
अन्त के लाने?
ए अनि यो उयोहरू चाहिँ यहीँबाट लानु, तलबाट बाहिरबाट
होइन यहाँ त उयो हुन्छ, उहाँबाट लानुपर्छ। ल ल साथीहरू अब यस्तै हो। अब कान्छीले ग्लोभ्स स्लोभ्स केही हो आउँदैन भनेको नि ग्लोभ्स त।
ग्लोभ्सै आएन कहाँबाट?
लु हामी गोर्खा पनि घुम्यौँ, सबै त गयौँ।
ग्लोभ्समा पाउने ठाउँ पनि, ग्लोभ्स पाउने पनि माथि हो।
अब हामी कहाँ जानु छ?
अब कोकहरू लिन जाने हो, कोकहरू लिन जाने हो। आज चाहिँ त्यहाँ अब हाम्रो जति पनि लुगा बनाउँदै हुन्छ नि कालीगढ, उहाँहरूले चाहिँ अब आज यसो गर्मी छ, यसो हामीलाई पनि चिसो सिसो खुवाउनु न हो भन्न थाल्नुभयो नि त। अब मेरै अर्डरको लुगाहरू सब बनाउँदै हुन्छ नि त, त्यही भएर उहाँ गएर कोकहरू खुवाउने।
ए हो ल अब कोकहरू खुवाउने अरे, म पनि जिब्रो मिलाइरहन्छु अहिलेदेखि कोक खान।
अँ मिठाई राख्नु,
ल ल तेरो 400 रुपियाँ कति खर्च भएको थियो।
यो राख्नु स्कुटरमा भित्र।
ल गोर्खा जान साथ यति चुना लाउँदै रहेछस् अनि?
ल्याउनु मोबाइल, ल्याउनु मोबाइल। साथीलाई स्याम्पू किन्नु थियो कि, अनि स्याम्पू किनेको क्या, अनि त्यही भएर अनि बुढा चाहिँ ए घरि के भन्नुहुन्छ त्यहाँभित्र मान्छे पनि हाँसेर सबैजना, घरि के भन्छ घरि के भन्नुहुन्छ। पानी खाऊँ न त अलिकति। कस्तो फुत्ता फालिदिनु भएको मेरो स्याम्पूलाई?
ल
कस्तो फुत्ता फालिदिएको मेरो स्याम्पूलाई?
कहाँ फुत्ता फ्याले हालेको भित्र?
भनेपछि तपाईँले मेरो नम्बर त्यहाँ हाल्न लगाएर 17 रुपियाँ डिस्काउन्ट गराउनु भयो,
अँ डिस्काउन्ट कार्ड बनाएको थियौँ नि त हामीले।
17 रुपियाँ
अँ
स्कुटर। ल साथीहरू अब हामी पनि निस्केको,
चाहिँ बेडसिट यहाँ अस्ति यहाँ हिजोदेखि
बेड कभर अस्तिदेखि धेरैजनाले अर्डर गरे गरे हुनुहुन्थ्यो कि, अनि अब मगाएको थियौँ, आइपुगेछ।
सकियो भनेको।
लु अब नयाँ नयाँ आइसकेको छ। अब म यहाँ देखाइदिन्छु तपाईँहरूलाई
अनि देखाउनु न कतिवटा आएको छ भन्दै हुनुहुन्थ्यो, हामीले हिजो देखाउनै पाएको छैनौँ, अस्तिको त सकिगयो।
कुन कुन आएको छ, के के आएको छ भन्दै हुनुहुन्थ्यो यहाँ।
अब यो निकाल्दा 4-5 पिस, 4-5 पिस बल गर्नु है, बल गर्नु।
ए बल गर्दैमा आउने हो बल।
भरे म दाइले निकाल्नु, दाइ दिले खिच्नु नि भिडियो भनेर यहाँ कमेन्ट आउँछ।
हो अनि बल भएकोले चाहिँ अल्छी गर्नु।
पर्दैन त्यत्रो जानु, यहाँबाट गर्न। लो लो, ए टन्नै रहेछ लु।
ए बेडसिट ल हेर्नु त, यहाँ कलर कलरको आएछ हौ।
ल तर कस्तो बुट्टावाला छैन है क्या हो
मलाई प्रिन्टवाला पनि चाहिएको थियो।
अन्त नि, तर राम्रो कलर आएछ नि त।
अँ कलर त सबै राम्रो राम्रो आएछ, तर
खोइ मुनि छ होला प्रिन्टवाला, सबै सादा आएछ।
हेर्नु त कस्तो राम्रो आएछ पर्पल कलर,
कलर चाहिँ रहेछ यो। यो उ त्यो हो, त्यो निकाल्दा हो त्यो।
बुट्टावाला होइन नि।
बुट्टावाला हो, निकाल त। हो यो राम्रो छ, निकाल। हो राम्रो कलर आएछ लु, हेर्नु त, यो बबाल आएछ, यो दिला मनपर्छ, यो निकाल। अरू पनि कति छ साथीहरू, अब यो सबै निकालेर अनि पछि यहाँ मिलाएपछि खिच्छु ल। अरू त कसरी हेर्नु, ऊ यो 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 पनि रहेछ, राम्रो राम्रो रहेछ।
निकाल्ने भ्याउनु भएको छ। अँ ऊ यहाँ रहेछ प्रिन्टवाला।
लु
कसरी निकालौँ? यहाँ निकालौँ ल बाहिर।
ल ल, यो अस्ति सकिएको थियो। यहाँनिर हेर्नुहोस् कति छन् बेडसिट। हिजो कान्छीले म्यासेजमा पठाउँदै थिए, अहिले त सकिएको छ, प्याक चाहिँ आएको छ अरे त्यहाँ भनेर।
ए हो ल एउटा आएछ यो प्रिन्टवाला।
लु ल राम्रो रहेछ लु। लु हेर्नु त यहाँ बेडसिट बब्बाल।
हेर्नु त यहाँ खिच्नु त। ए कस्तो दामी रहेछ।
लु हेर्नुहोस् यस्तो दामी दामी आएको छ बेडसिटहरू।
अरू पनि हेर्छु ल कुनै छ कि। तल तल यहाँ देखाउनु त लाइट।
रिता ओ उहाँ पनि छ।
ओ यहाँ छ, यहाँ छ।
यो पर्पल कलर पनि निकाल न। लु हेर्नुहोस् ल बेडसिट, आमामा लु प्रिन्टवाला।
ए प्रिन्टवालामा है यो चाहिँ।
ल ल हेर्नुहोस् है साथीहरू, बेडसिट हेर्नुहोस् कति चाहियो तपाईँहरूलाई भन्नुहुन्छ नि, बेडसिट चाहियो बेडसिट चाहियो भनेर।
अँ प्रिन्टवाला बेडसिट, प्रिन्टवाला बेडसिट भन्दै थियो। ल आयो है ल प्रिन्टवालामा दामी दामी आएको
ल हेर्नुहोस्, ल ल ल अरू पनि छन् होला, अब अरू त भित्रभित्र छ, गलिसक्यो निकाल्दा निकाल्दै टन्नै
टन्नै छ टन्नै।
डन्नै रहेछ दाजु।
छन्। यसले प्रिन्टेवाला मात्रै खोज्दैछ यस्तो, तैँले उयो चाहिँ न प्रिन्टवाला मात्रै आँखा लाउँदैछ।
अँ होइन प्रिन्टवाला धेरै अर्डर छ कि, त्यही भएर मैले प्रिन्टवाला मात्रै देखाइदिएको।
उहाँ लास्टको निकाल त, हो त्यो लास्टको निकाल त। हो त उता परको लास्टको निकाल त।
सकिनँ हौ, आ गले। ल अहिले यति नै निकालेँ मैले।
ल ल हेर्नुहोस् अब बब्बाल भयो। ल हेर्नुहोस्, ल यो बोक, यो सबै बोक।
फ्लावर प्रिन्टवाला ल
ल तपाईँलाई कुन चाहियो अब? यो चाहियो कि होइन यो चाहियो कि प्रिन्टवाला है? यो प्रिन्टवाला, यो नर्मलवाला पनि छ। नर्मल के भन्छ, बिना प्रिन्टवाला पनि छ, उहाँ पनि छ।
छ, बिना प्रिन्टवाला यहाँ छ।
अन्त हेर्नुहोस् है, तपाईँहरूलाई चाहिन्छ भने चाहिँ यो पनि दामी छ। लु हेर्नुहोस्, यो पनि बबाल छ, हातको बाला।
हातको बाला
तपाईँहरू खालि घाँटीको मात्रै हेर्नुहुन्छ, यसो हातको हेर्नुहोस्, खुट्टाको हेर्नुहोस् होइन। यहाँ हेर्नुहोस् है, अनि यो हेर्नु त कस्तो दामी छ।
कानको हेर्नुहोस्।
यहाँ हेर्नु त, पुरै मोती नै मोती जोडेको रहेछ। अनि यस्तो मोती जोडेको कहाँ पाइन्छ त, अनि यहाँ मात्र पाउँछ। लु हेर्नुहोस् बब्बाल। लु हेर्नु त यहाँ यस्तो दामी। यो सबै अब तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। दामी लाग्यो। लु हेर्नुहोस् बब्बाल। अनि तपाईँहरूले यहाँ अगाडि हेर्नुहोस्, यहाँ कस्तो दामी छ। लु यो हारहरू हेर्नुहोस् त, यो हार त मैले जहिले खिचेको हुन्छु, तर पनि तपाईँहरूले जहिले अर्डर गरिरहनुहुन्छ। अब फेरि यहाँबाट हेर्नुहोस्,
अस्ति मैले यहीँ खिचेको थिएन नि, हाम्रो सुकुमार सरले अर्डर गर्नुभएको त।
यहीँबाट यहाँ हेर्नु त, यहाँ त यस्तो दामी छ।
दिदी भाइको कुर्तीमा टेम्पल
म जुम गरी गरी उयो गरेको दामी छ, तर यो चाहिँ बबालै लाग्यो मलाई, यो चाहिँ बबाल लाग्यो। ल ल
यहाँ हेर्नु साथीहरू, यो चाहिँ अब जेन्ट्सको लागि भयो, लेडिजको लागि पनि हामीले देखायौँ।
यो जेन्ट्सको लागि चाहिँ के, यो जेन्ट्सको लागि चाहिँ के हो भन्छ भने यो चाहिँ हात्ती पुच्छ्रे कि के भन्छ, हात्तीको पुच्छर कि के अरे यसको, त्यसो भन्दा रहेछन् के।
यो जेन्ट्सको लागि हेर्नु।
तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ तपाईँहरूलाई होइन जे होस् न नाम भन्न नआए पनि यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ यो भन्नु।
तपाईँलाई नाम भन्न आएन,
दाइहरूको लागि चक्कसँगले दसैँमा टिका लाउने बेलामा होइन, काहीँ ससुराली जाने बेलामा टक्कसँगले यहाँ डिजाइन छ, यो दामी छ, यो पनि डिजाइन छ, यो पनि डिजाइन छ।
मलाई त यो डिजाइन राम्रो लाग्यो।
कता गयो यता, ल ल हेर्नुहोस् यहाँ ए ल हेर्नुभयो नि होइन, दामी छ।
यहाँ गर्ल्सको पनि जेन्ट्सको पनि सबै बच्चाहरूको पनि सबैको छ यहाँ।
ल
ल साथीहरू, म चाहिँ यहाँनिर बदाम जुस अनि कोक लिन आएको छु यहाँ दिदीको दोकानमा। चिसो कोक दिनु मलाई अनि बदाम जुस दिनु।
कतिवटा कोक लैजाउँ?
त्यो सानोबाट होइन ठुलोबाट लाने हो।
किन ठुलोबाट, यी सानोबाट लगिदिउँ न।
होइन ठुलोबाट लाने, तिनवटा नभए दुइटा भयो भने पुग्छ होला सायद।
कतिवटा लाने? तिनवटा यो ठुलोबाट सबैलाई अलिअलि त बाँड्ने हो नि त।
किनभने यता ऊ मास्टरहरू खानुहुन्न नि त कोक, मास्टर कारखानामा र यता मात्रै हो।
कारखानामा एउटा कारखानामा लगेर एउटा दिउँ, उहाँहरू सबैले बाँडेर खानुहुन्छ ठुलो कोक। अनि यता माथि बुटिकमा एउटा दिउँ, सबैले बाँडेर खानुहुन्छ।
माथि बुटिकमा त सानोले पुग्छ, कोही हुनुहुन्न प्रायः छुट्टीले कोहीसँग।
हुनु न, त्यसो त भइहाल्यो त। लु यो सानो दुइटा लगिदिउँ नि त, यो दुइटा लैजाउँ, एउटा ठुलो लैजाउँ, यता अगाडि पनि त चाहियो होला नि त।
हुन्छ, हुन्छ,
अनि मास्टरहरूलाई एक एकवटा उयो बदाम जुस।
बदाम जुस लग्नु भइहाल्यो त नि।
खोइ को हुनुहुन्छ दाजु?
ल आउनु त दाजु,
बदाम जुस छ? आउनु आउनु, ल आउनु त।
यहाँनिर छ चिसो।
यहाँनिर छ चिसो,
भ्याउनै भएको छैन दिदी न दाइ कोही पनि भ्याउनु भएको छैन।
यहाँ फेरि कोही भ्याउनु न।
अहिले कोक त नि यो ठुलो लाँदा फाइदा छ नि, सानोमा त
ठुलो लैजा नि त, ठुलो लैजा नि त,
ठुलो लाँदा फाइदा हुन्छ।
ठुलो लैजा, ठुलो त्यो दुइटा लाने कि तिनवटा लाने?
दुइटा लैजाँदा हुन्छ होला हौ ठुलो त। हेर्नु कति धेरै छ चिसो।
अनि ठुलो दुइटा लाने अनि एउटा यो सानो लाने हुन्छ।
त्यसो गर्दा नि हुन्छ।
ल ल खोइ एकजना आउनु न। तिनवटा बदाम जुस भयो, यो तिनवटा।
हाम्रो दुईजना मास्टरहरू कोक खानुहुन्न नि त, अरू हामी सबैजना कोक खान्छौँ, तपाईँ पनि कोक खानुहुन्न।
यो दुईजना मास्टरहरू चाहिँ कोक खानुहुन्न, त्यही भएर बदाम जुस। अनि म चाहिँ एउटा म पनि कोक खाँदिनँ, त्यही भएर मैले पनि एउटा
कोक नखानेलाई बदाम जुस, कोक खानेलाई कोक, अनि ग्लास पनि दिनु ल। यो पनि हालिदिनु, प्लास्टिकको ग्लास पनि छ भने दिनु।
ल। अनि यहाँनिर हामीले कोक पनि ठिक्क पारेका छौँ यहाँ। यो दाजुकामा चाहिँ हामी किन किन्छौँ भने दाजु चाहिँ अलिक महँगो लिनुहुन्छ कि, त्यही भएर दाजु कहाँ किन्छौँ। दाइकामा यो पहिलेदेखि नै किन्ने, दाइ अलिक महँगो गर्नुहुन्छ त।
होइन, यहाँ दिदीले हाम्रो भ्लग हेर्नुहुन्छ, त्यही भएर हामी दिदी कहाँ किन्छौँ।
म दिदीलाई चाहिँ जान्दिनँ, म दाइले चाहिँ महँगो लिएर मैले किने हो। यो दाइले यति महँगो भन्नुहुन्छ नि यो दाइले साथीहरू।
कतिवटा छ यहाँ?
आमै
यो जम्मै हो?
कतिवटा हुन्छ?
खोइ कतिवटा छ गर्नै पर्छ।
गर्नुपर्छ, कचा कुचुक हालिदिनु न हुन्डा मुन्डी।
पुग्छ होला नि त यतिले, हालिदिनु हालिदिनु।
यति जम्मै
अँ अँ अँ
कतिवटा छ पनि हुन्छ।
अँ
कसरी गोटा पर्छ यो?
उहाँलाई नि थाहा छ, म गरिदिन्छु नि पखाउनु।
गनेर हाल्नुपर्ने है। ल यहाँनिर चाहिँ कोक्रा आज चाहिँ यसो हाम्रो
अघि खुवाउने भनेको यहाँ नभ्याएर तर उता कुदा कुदा गर्मीले कसले गइसक्यो।
हेर्नु त यहाँ पसिनै पसिना, आमामा। हाम्रो फेरि कुदी कुदाइ सानो हुँदैन, फेरि सबैको काम हाम्रैमै पर्छ फेरि।
बहिनी चाहिँ छोरी
ल यहाँ गनेको गने हुनुभयो त। ल
50वटा।
50वटा, 50वटा त 25वटा दिनु धेरै हुन्छ, 50वटा त।
25वटा मात्रै दिनु,
25वटा दिनु।
25वटा भए पुग्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 16
ल 25वटा भयो भने भइहाल्यो त।
21
25वटा तपाईँ निकालेर राख्नु, 25वटा मलाई दिनु भइहाल्यो।
23 24 25।
ल यहाँ चाहिँ 25वटा उयो भयो, गन्दै हुनुहुन्थ्यो उहाँ चाहिँ। ल कोक पनि भयो, बदाम जुस पनि त्यहीँ हालिदिनु, ए अर्कोमा हालिदिनु आँट्नुभएको।
ल कति भयो अब हाम्रो?
हजुर
म निकालेर लिएर आउँछु यहाँबाट।
ल ल
कति हुन्छ दिदी हाम्रो टोटल?
त्यो दिनु त।
ल हिसाब गरौँ त अब कति भयो हाम्रो ड्याङ्गेसँगले। अब यो लगेर चाहिँ अब हामी मास्टरहरूलाई चाहिँ यसो अब बेलुकै भए पनि खान्छौँ भनेपछि त अब हामीले यसो खुवाउनु पऱ्यो नि त।
को खाने हो?
कोक यहाँ यतिखेर राति कोक सबैलाई यहाँनिर चाहिँ
को खाने हो? को खाने हो?
यहाँ राख्ने, यहाँ यहाँ यहाँ
कहाँ? होइन त्यो काम गर्ने ठाउँमा राखिदिनु हुँदैन, अप्ठ्यारो हुन्छ।
ए हो। लु यहाँनिर एकजनाले दियो नि त जिम्मा, उहाँहरूले बाँड्नुहुन्छ।
कसले बाँड्नुहुन्छ? लु बाँड्नु नि त।
लु लु कसले बाँड्नुहुन्छ?
कसले बाँड्नुहुन्छ?
लु माइजू हजुरलाई पनि जिम्मा, लु सबैले बाँड्नु। कसले बाँड्नु? जो जो हुन्छ।
ए यता यहाँ लाग्छ,
लाग्दैन लाग्दैन, त्यहाँ लाग्दैन।
को बाँड्ने? को?
ऊ त्यतै
कसले बाँड्छ? लु एकजना निस्किनु त।
आफै बाँड्नु न।
ममताले बाँड्छ? ल
लु एकजना आउनु त दाजु, आउनु न एकजना, यसो यो बाँड्न यसो। लु एकजना, ऊ सबै बिजी अरे हेर्नु त।
म बिजी छु अङ्कल। लु आउनु त, म हालिदिन्छु, तिमी बाँड।
लु अङ्कल, अङ्कल लु ल जसले भए पनि सघाउनु त हो नि।
ल ल ल, ठिक छ। ल म अब म छोड्दिनँ है पकाउनु।
लु आउनु यहाँ आउनु त,
ल यहीँ होस् न।
यहाँ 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 यहाँ
त्यो मेसिनमा काम गर्ने ठाउँमा अप्ठ्यारो हुन्छ नि त।
ल ल ल,
यहाँनिर सबैजना हतार छ उहाँ सबैजनालाई आज।
लु कतिजना हुनुहुन्छ?
तपाईँ गिलास सबै ओछाउनु न, म हेर्छु नि कतिजना छ।
ल यहाँनिर चाहिँ बक्कैदा।
ल यहाँ है, यहाँ को को कार्यक्रम हुँदैछ कि एकदम चट्ट।
लु लु म लगिदिउँ एक एकवटा लगिदिउ।
ल ल ल ल ल ल ल ल
लु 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 भाइ, ए लु लु।
ल, सबैजना एकदम खुसी खुसी खानु है। चिसो छ अनि पिसाब फेरेको फेरि गर्नु है।
के अरे दाजु?
खाँदै चिसोले
ल खाँदै चट्ट एकदम टाइम टाइमले पिसाब फेरि गर्नु।
ल दाइ ल यहाँनिर चाहिँ लु अब सबैले बाँडीचुडी खाएको भनेको एकदम इम्पोर्टेन्ट कुरा हो नि त।
गर्मी छ भनेर ल्याइदिएको नि आज, साह्रै चिसो छ।
ल बहिनी
ए जाडो मौसममा चिसो राम्रो छ।
अब सबैलाई यतिखेरै चाहिएको
कहाँ छ हौ जाडो चाहिँ?
माइजू कोक एक तपाईँ खानुहुन्न है कोक कहिले पनि?
म त खान्न त भान्जा।
म जस्तै हुनुहुन्छ माइजू पनि, म पनि कहिले कोक खाँदिनँ।
होइन, म अहिले आएर अहिले बत्ती जान्छ होला।
ल ल ल खै कता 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 कता। ल ल भाइ ताना ताना यी यहाँ लुगा यस्तो बनाउँदैछन् यिनले। भाइ ल ल
आम्मामा, यो क्यामेरामा के छ हौ?
क्यामेरामा के के छ नि यहाँनिर हेर्नुहोस् है। ल ल अब
उहाँ उयो भाइहरूलाई पनि दिनु।
ल भाइ ए कोक कोक भयो भाइलाई कोक।
मैले भयो यो भाइले।
ल
यता दिनु, ममतालाई दिनु।
ल यहाँ चाहिँ अब कोक बाँड्दैछ सबैजनाले, भइहाल्यो। ल फटाफट।
ल साथीहरू, अब हामी चाहिँ घर हिँडेको होइन। यहाँ सामान देखिहाल्नु भयो होला, यो हाम्रो क्यानाडाको दिदीको सामान सब आज फाइनल भयो। अब जस्ट बच्चाको लेङ्गा चोलोको फिनिसिङ निस्किनु बाँकी थियो, त्यो हातको काम गर्नु बाँकी थियो। अनि अर्को चारवटा फेरि बच्चाको सानो सानो जामाहरू
नेक्स्ट भिडियोमा त हाम्रो क्यानाडा दिएको छ।
बनाउने डिजाइनहरू थप्नु भएको थियो। अब म भोलि सब देखाउँछु तपाईँहरूलाई लुगा, क्यानाडाको दिदीको सबै ड्रेसहरू देखाउँछु। क्यानाडाको दिदीको अब चोलो पनि आउन बाँकी छ, साडी चाहिँ मैले लिएर आएँ, अब चोलो आउन बाँकी नै छ। लेङ्गा चोलीहरू सबै थोक ल्याएँ, अनि युकेको दिदीको पनि लिएर आएँ होइन। सबको ल्याइसकेँ। अब बाँकी भनेको त्यही चोलो, साडीको सेटको चोलो, अनि थैली बेल्ट, अनि बच्चाको लेङ्गा चोलो, अनि सलहरू, अनि पर्पल कलरको गाउन पनि ल्याएको छुइनँ। त्यो सबै अझै ल्याउन बाँकी नै छ। अब उहीँ छ, किनकि त्यो फिनिसिङ गरिसकेको छैन नि त, त्यो सिलाइसके पनि त्यसको अब फिनिसिङ निकालिसकेको छैन, त्यही भएर ल्याइनँ। अब भोलि मात्रै उतै उतै अब पठाउनु पऱ्यो भनेर। र साथीहरू, अब म चाहिँ घर हिँडेको होइन। अब आजलाई पनि यस्तै यस्तै भयो भ्लग। अब कामले गर्दाखेरि धेरै बिजी भइराखेको छ। अब यो क्यानाडाको काम पठाइसकेपछि, हाम्रो सुकुसिसको युएसको काम पठाइसकेपछि अनि मात्रै मलाई ढुक्क हुन्छ। अब क्यानाडाको सक्छु, त्यसपछि हाम्रो सुकुसिसको सक्छु होइन। सुकुसिसले पनि अब जे होस् मलाई टाइम दिनुभएको छ, तपाईँ आनन्दले अरू काम सक्नु अनि लास्टमा मेरो गर्नु केही हुँदैन भन्नुभएको छ। सुकुसिसलाई दसैँ अगाडि चाहिने होइन नि त, हाम्रो क्यानाडाको दिदीको चाहिँ दसैँ अगाडि नै पुऱ्याउने कोसिस चाहिँ गरिरहेको छौँ।
अब अरू कोही हुनुहुन्छ भने अर्डर गर्नु चाहनुहुन्छ भने अर्डर गर्नु।
अब तपाईँहरूले चाहिँ अब तिहारको लागि चाहिँ केही सोचिरहनु भएको छ भने अग्रिम बुकिङ गर्दा हुन्छ। अब मलाई अब म अलिकति फ्री नै भएको छु। अब यति सकेपछि मेरो हेटौँडा काठमाडौँको काम छ, त्यो गर्छु। त्यति सकेपछि अनि म दसैँ मनाउँछु।
अब यहाँदेखि उता सबै नेपालको काम हो।
दसैँ मनाउँछु। अनि दसैँ मनाइसक्ने बित्तिकै अनि तिहारको लागि फेरि खुरुखुरु काम गर्छु। त्यही हो साथीहरू होइन।
अनि त्यसपछि अनि हामी घुम्न जान्छौँ। अनि त्यस पछाडि अनि हामी घुम्न जान्छौँ।
अनि तिहार सकेपछि चाहिँ हामी घुम्न जान्छौँ बुढाबुढी। अब त्यो चाहिँ पछिको प्लानिङ हो नि साथीहरू, त्यसलाई भन्छ फ्युचर प्लानिङ। त्यही भएर हामी हिँडेको अब घरतिर। ल बाई बाई, फेरि भेटौँला हामी भोलि।